हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 को युनिट 9 मा रहेको अल्जेब्रिक एक्सप्रेसनमा हामीले एक्सर्साइज 9.8 हामी यहाँ सोलुसन गर्नेवाला छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले 9.1 एक्सर्साइज 9.1 हामीले सोलुसन गरिसक्यौँ। अब यहाँ 9.8 हामी सोलुसन गरौँ। साथीहरू, यो च्याप्टरमा यसको एक्सर्साइज क्लियर गर्नुभन्दा पहिला हामीलाई यसको केही फर्मुलाहरू छ, त्यो हामीले बुझ्नुपर्ने रहेछ। तब हामी यो फर्मुला बुझौँ। यहाँ फर्स्ट नम्बर फर्मुला के छ? ए प्लस बी को होल स्क्वायर। ए प्लस बी को होल स्क्वायर इक्वल फर्मुला हुन्छ a square plus 2ab plus b square. यसलाई तपाईँले फ्याक्टराइज गरेर यति ल्याउन सक्नुहुन्छ, यसलाई फ्याक्टराइज गरेर यति ल्याउन सक्नुहुन्छ, या त यसलाई फ्याक्टराइज गरेर यति ल्याउन सक्नुहुन्छ। त्यस्तै दुई नम्बरमा छ ए माइनस बी को whole square equal to a square minus 2ab plus b square. त्यस्तै तिन नम्बरमा छ a square minus b square equal to a plus b, अर्को छ ए माइनस बी। यो तपाईँले फर्मुला याद गर्नुपर्ने रहेछ। अब चार नम्बरमा छ question a square plus b square equal to formula हुन्छ ए प्लस बी को होल स्क्वायर माइनस 2ab, या त अर्को यसको फर्मुला हुन्छ ए माइनस बी को होल स्क्वायर प्लस 2ab। हामीलाई यो दुवै फर्मुला यहाँ अहिले आवश्यक पर्छ, त्यही भएर मैले यहाँ दुवै फर्मुला लेखिदिएको छु। अब हामी एक्सर्साइजमा डाइरेक्टै जाउँ। एक्सर्साइज यो के छ 9.2 को एक्सर्साइज 9.2 को यो हामीले सोलुसन गर्छौँ, जसमा 5 नम्बरमा क्वेसन छ हाम्रो फाइन्ड the squares of भन्छ, स्क्वायर पत्ता लगाउनको लागि। अब कसको यहाँ क्वेसन दिएछ, ए नम्बरको फर्स्टमा क्वेसन छ 2a plus 1, 2a plus 1 को हामीलाई के पत्ता लगाउनु छ? स्क्वायर पत्ता लगाउनु छ। त अब हामी यसको स्क्वायर पत्ता लगाउँ। स्क्वायर भन्छ भने के लेख्न सक्छौँ हामीले? 2a plus 1 को होल स्क्वायर। यहाँ अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 2a plus 1 छ। यहाँ मैले केही बुझाउन प्रयास गरिरहेको छु। 2a plus 1, अब यो 2a जुन छ त्यसको ठाउँमा मैले a लेख्न सक्छु, त्यसपछि यो बिचमा प्लस छ भने प्लस, यो 1 को ठाउँमा मैले b लेख्न सक्छु। A plus be के भइहाल्छ? A plus be अनि त्यसको स्क्वायर भन्ने छ। त a plus b को whole square equal to formula यहाँ मैले लेखेको छु। यहाँ फर्मुला के छ? A square plus 2ab plus b square. यहाँ मैले लेख्छु a square plus 2ab plus b square. अब यहाँ a square छ त a को ठाउँमा हामीले कति मानेछौँ? 2a। यहाँ भइहाल्छ 2a को स्क्वायर। अब 2a को होल स्क्वायर भइहाल्छ, किन a को ठाउँमा 2a छ त 2a को होल स्क्वायर प्लस यो 2 को ठाउँमा 2 इन्टु a को ठाउँमा कति छ? 2a, त 2a into अनि b को ठाउँमा कति छ? 1, त 1 भइहाल्यो। त्यसपछि यो प्लस अनि b को ठाउँमा छ 1, त यो 1 स्क्वायर, यति छ यसको। त्यसपछि यसलाई कति गर्न सक्छौँ हामीले? 2 को स्क्वायर भनेको 4 अनि a square भनेको a square, त्यस्तै यो प्लस 2 इन्टु 2 भनेको 4 अनि यो a, त्यसपछि यो प्लस 1, यो भइहाल्यो हाम्रो फ्याक्टराइज। यति तपाईँले लेख्न सक्नुहुन्छ। अब मैले त्यही यहाँ लेखिदिन्छु, यो तपाईँले बुझ्नुभयो होला। मैले यहाँ एउटा बनाएर हेराएँ। अब यहाँ त्यही गर्छु, यो को ठाउँमा छ a अनि यो 1 को ठाउँमा छ b। अब a plus b को होल स्क्वायर फर्मुला के हुन्छ? a square, त a को ठाउँमा छ 2a, त यहाँ भइहाल्छ 2a को स्क्वायर प्लस 2 त 2 अनि a को ठाउँमा छ 2a into अनि b को ठाउँमा छ 1, त्यसपछि प्लस b square त b square, त्यसपछि भइहाल्छ 2a स्क्वायरको whole square equal to formula, sorry यसलाई फ्याक्टराइज गर्छ भने कति हुन्छ? 2 को स्क्वायर भनेको 4 अनि a square भनेको a square plus 2 into 2 भनेको 4 इन्टु 1 भनेको 4a भइहाल्छ अनि a variable जस्ताको त्यस्तै, त्यसपछि यो प्लस अनि 1 को स्क्वायर भन्नाले 1, यो छ यसको फ्याक्टराइज। त्यस्तै अब हामी यसको बी नम्बर तपाईँले गर्न सक्नुहुन्छ, म सी नम्बर एउटा गर्छु यसको, सरी फर्स्ट नम्बर छ, मैले थर्ड नम्बर एउटा अब यहाँ सोल्भ गर्छु। यहाँ थर्ड नम्बरको हाम्रो क्वेसन छ। थर्ड नम्बरमा यहाँ क्वेसन के छ भन्दाखेरि a minus 1 by a। अब यसको हामीले स्क्वायर पत्ता लगाउनु छ, त a minus 1 by a को के लगाउनु छ? स्क्वायर। मैले यो लेखिदिएँ। अब यहाँ तपाईँले मान्न सक्नुहुन्छ यो a जुन a छ त्यसको ठाउँमा मैले a माने अनि यो 1 बाई जुन b छ त्यसको ठाउँमा मैले के माने? b माने। यो 1 बाई a छ त्यसको ठाउँमा मैले b माने। यो तपाईँले लेख्नु पर्दैन, यहाँ मैले बुझाउनलाई लेखिरहेको छु। अब a को ठाउँमा a माने, 1 बाई a को ठाउँमा मैले b माने। अब a त्यसपछि यो माइनस छ त a minus b को फर्मुला के हुन्छ? a minus b को होल स्क्वायर इक्वल टु के हुन्छ? A square minus 2ab plus b square. अब हामी यही फर्मुलामा बसाउँ। a को स्क्वायर भनेको छ त a को ठाउँमा कति छ a, यो नलेखे पनि हुन्छ। a को ठाउँमा कति छ a त भइहाल्छ a square. त्यसपछि यो माइनस छ त यो माइनस। अब यहाँ माइनसवाला फर्मुला किन लगाएँ? किनभने यहाँ बिचमा माइनस छ, प्लस हुन्थ्यो भने प्लसवाला फर्मुला लगाउँछ माथि जस्तै। अब भइहाल्छ a square minus 2ab, त 2 को ठाउँमा 2 इन्टु a को ठाउँमा कति छ a, त्यसपछि b को ठाउँमा छ 1 बाई a, b को ठाउँमा कति छ 1 बाई a, त्यसपछि प्लस अनि b square भन्ने छ त b को ठाउँमा छ 1 बाई a, यसको स्क्वायर भइहाल्छ। त्यस्तै ए अनि स्क्वायर भन्ने छ, त्यसको लागि के लेख्नुपर्छ ए स्क्वायर, त्यसपछि यो माइनस अनि यो ए र ए कटिहाल्छ, ए र ए के छ डिभाइडमा छ कटिहाल्छ, अनि 2 इन्टु 1 भनेको 2, त्यसपछि प्लस 1 बाई ए स्क्वायर, यति छ हाम्रो एन्सर। अब 1 बाई ए स्क्वायर किन लेखेँ, 1 को स्क्वायर भनेको 1 हुन्छ, त्यही भएर 1 बाई ए स्क्वायर, यति छ यसको एन्सर। त्यस्तै अब एउटा म 4 नम्बरको यहाँ क्वेसन सोल्युसन गर्छु। यहाँ 4 नम्बर मैले क्वेसन लेखेँ x plus 1 by x, यतिको हामीलाई सोल्युसन गर्नु छ। यहाँ ए प्लस बीको मैले फर्मुला लगाउन सक्छु, त x plus 1 by एक्सको whole square, यहाँ भइहाल्छ ए अनि त्यसपछि प्लस अनि यो 1 बाई एक्स भन्नाले बी, त ए प्लस बीको होल स्क्वायर फर्मुला के हुन्छ ए स्क्वायर, त एक्सको स्क्वायर भइहाल्छ, त्यसपछि यो प्लसवाला छ भने प्लसै हुन्छ, 2 अनि ए को ठाउँमा छ एक्स इन्टु बीको ठाउँमा छ 1 बाई एक्स, त्यसपछि प्लस 1 बाई एक्सको होल स्क्वायर, यति तपाईँले बुझ्नुभयो। अब एक्स स्क्वायर भन्नाले एक्स स्क्वायर प्लस यो एक्स र यो एक्स कटिहाल्छ, त्यही 2 इन्टु 1 भनेको 2 प्लस अनि 1 बाई एक्स स्क्वायर, यति छ यसको एन्सर। यो तपाईँले 5 नम्बरको तपाईँले बुझ्न सक्नुहुन्छ, यो यति छ यसको एन्सर। त्यस्तै हामी अब यसको बी नम्बर क्वेसन हेरौँ। 5 को बी को ए नम्बरमा छ, 1 नम्बरमा क्वेसन छ 3x minus 1 को होल स्क्वायर, 3x minus 1 को होल स्क्वायर। अब हामी यसलाई फ्याक्टराइज गरौँ त 3x minus 1, मैले 3x को ठाउँमा मैले के लेख्छु ए, अनि यो माइनस अनि 1 को ठाउँमा मैले के लेख्छु बी, त a minus b, a minus b, त a minus b अनि यसको होल स्क्वायर छ, त यसको फर्मुला के हुन्छ a square minus 2ab plus b square. सबमा त्यही फर्मुला लाग्छ, त्यही भएर त्यो फर्मुला तपाईँले याद गर्नुपर्छ। अब ए को ठाउँमा कति छ 3x, त मैले यहाँ के लेख्न सक्छु 3x को होल स्क्वायर, त्यसपछि यो माइनस जस्ताको त्यस्तै अनि यो 2 को ठाउँमा 2 अनि इन्टु अनि ए को ठाउँमा कति दिएछ यहाँ 3x into अनि बी को ठाउँमा कति छ 1, त यहाँ 1, त्यसपछि प्लस 1 को स्क्वायर, बी को स्क्वायर भन्नाले 1 को स्क्वायर। अब यहाँ के भइहाल्छ 3 को स्क्वायर भन्नाले 9 अनि x को स्क्वायर भन्नाले x square minus यो 3 2 जा 6 अनि x, त्यसपछि यो भइहाल्छ 1, यति छ यसको एन्सर। त्यस्तै अब यसको सेकेन्ड नम्बरमा क्वेसन छ। सेकेन्ड नम्बरमा के छ क्वेसन 2y plus 1 by 2y यसको whole square, 2y plus 1 by 2y, यो माथिमा 1 छ, 2y plus 1 by 2y को होल स्क्वायर। अब यहाँ 2y को ठाउँमा मैले के लेख्न सक्छु a, अनि 1 बाई 2y को ठाउँमा के लेख्न सक्छु b, त a plus b को होल स्क्वायर, यो सरी यहाँ माइनसवाला छ यहाँ प्लसवाला छ, त बिचमा के भइहाल्छ प्लस। अब फर्मुलामा बसाउ डाइरेक्ट, यो भइहाल्छ a square, त भनेको 2y को होल स्क्वायर, यो a को ठाउँमा 2y छ त 2y को होल स्क्वायर, त्यसपछि प्लस b को ठाउँमा सरी 2ab बिचमा आउँछ त 2, त्यसपछि a को ठाउँमा कति छ 2y अनि b को ठाउँमा कति छ 1 बाई 2y, त्यसपछि प्लस 1 बाई 2y को होल स्क्वायर, किनभने b को स्क्वायर भन्छ लास्टमा त b भनेको 1 बाई 2y अनि यो होल स्क्वायर। अब यहाँ 2 को स्क्वायर भनेको 4 भइहाल्छ अनि y square भन्नाले y square, त्यसपछि प्लस यो 2y र 2y कटिहाल्छ, यो 2y र 2y कटिहाल्यो। अब कति बच्यो 2 इन्टु 1 भनेको 2, त्यसपछि प्लस 1 को स्क्वायर भनेको 1 अनि 2y को स्क्वायर भनेको 4y square, यति छ answer. Express as perfect square, express as perfect square, यसलाई हामीले स्क्वायर फर्ममा लगाउनु छ। यसलाई हामीले के गर्नुपर्छ स्क्वायर फर्ममा लगाउनु छ। तपाईँले क्वेसन यहाँ हेर्न सक्नु भइरहेछ। अब म यहाँ एक नम्बर क्वेसन सोल्भ गर्छु। 6 को एकमा के भन्छ x square plus 2x plus 1, x square plus 2x plus 1। अब यसलाई भन्छ स्क्वायर फर्ममा हामी लगाउनु छ, स्क्वायर फर्ममा। त यहाँ मैले फर्मुला बताउँछु, यहाँ हेर्न सक्नुहुन्छ a square plus 2ab त्यसपछि प्लस बी स्क्वायर, यो प्लस यहाँ बिचमा के छ प्लस। तपाईँले बुझ्नुहुन्छ कसरी कुन फर्मुला लगाउने, त यहाँ हेर्ने फर्स्ट टर्म त्यसपछि सेकेन्ड टर्मको बिचमा हेर्ने कुन साइन छ, प्लसवाला साइन छ भने ए प्लस बीको होल स्क्वायर अनि माइनसवाला छ भने ए माइनस बीको होल स्क्वायर। अब यो बिचमा के छ प्लसवाला, त यहाँ मैले प्लसवाला फर्मुला लगाउँछु a square plus 2ab plus b square, यो फर्मुला मैले लगाउँछु। अब यसमा ढाल्नुपर्छ, यहाँ ए स्क्वायर ए स्क्वायर छँदैछ, यहाँ मिलिरहेछ ए स्क्वायर भनेको ए स्क्वायर छँदैछ, त्यसपछि प्लस 2ab त 2 अनि ए को ठाउँमा हाम्रो कति छ एक्स, 2 को ठाउँमा अनि ए को ठाउँमा कति छ एक्स, त्यसपछि बी को ठाउँमा कति छ 1। यहाँ तपाईँले बुझ्नु भइरहेछ यहाँ के छ फर्मुलामा 2ab, त मैले 2 को ठाउँमा 2 लेखिदिएँ, यहाँ फर्मुलामै छ। अनि त्यसपछि ए को ठाउँमा कति छ एक्स, एक्स स्क्वायर छ नि, त ए को ठाउँमा कति भइहाल्यो एक्स, त एक्स, अनि त्यसपछि बी को ठाउँमा कति छ 1, त 1, त्यसपछि यो प्लस अनि बी को स्क्वायर भन्छ, त मैले 1 को स्क्वायर गर्दा 1 नै हुन्छ। यति तपाईँले यसलाई सोल्भ गर्नुहुन्छ भने यति नै आउँछ, एक्स स्क्वायर जस्ताको त्यस्तै छ। यो 2x लाई मैले 2x into 1 मैले गरिदिएँ, 2 into x into 1 2ab plus 1 को स्क्वायर भनेको बी स्क्वायर।
त्यसपछि अब यो फर्मुलामा गइहाल्यो a square plus 2ab plus b square। त यो के को फर्मुला छ? ए प्लस बीको होल स्क्वायर। त म लेख्न सक्छु ए को ठाउँमा छ एक्स, त्यसपछि बीको ठाउँमा छ 1, त यो बिचमा प्लस, त एक्स प्लस 1 को के भइहाल्छ? Whole square. यति तपाईँले गर्न सक्नुहुन्छ। यो फर्मुला बसाएर भन्छ सोल्भ गर्नलाई, त्यही भएर यति गर्नु पर्यो। अब यो तपाईँले बुझ्नु भएछ, अर्को बुझ्नु भएको छैन भने सेकेन्ड नम्बरमा तपाईँले बुझ्न सक्नुहुन्छ। मैले सेकेन्ड नम्बरको एउटा बनाउँछु। सेकेन्ड नम्बरमा हाम्रो क्वेसन छ a square minus 4ab plus 4b square, यति छ क्वेसन। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो बिचमा के छ? फर्स्ट टर्म यो छ, सेकेन्ड टर्मको साइन के छ? माइनस, सेकेन्ड टर्मको साइन के छ? माइनस। त्यही भएर यसमा कुन फर्मुला लाग्छ? ए माइनस बीको होल स्क्वायर। यसको फर्मुला हुन्छ a square minus 2ab plus b square। अब हामीले यसमा ढाल्नुपर्छ। त ए स्क्वायर भन्छ सुरुमा, त यहाँ ए स्क्वायर छँदैछ, मैले जस्ताको त्यसै लेखिदिएँ। त्यसपछि यो माइनस भन्छ त माइनस, अनि यो भन्छ 2, त यहाँ मैले 2 लेखेँ, अनि ए भन्छ, त्यसपछि भन्छ ए, ए को ठाउँमा हाम्रो कति छ? ए, ए को ठाउँमा कति छ? ए। अनि त्यसपछि यहाँ भन्छ बी, त बी को ठाउँमा हाम्रो कति छ? 2b square, कति छ? 2b square. त मैले यहाँ लेख्न सक्छु 2b, यहाँ मैले के लेखेँ? 2b, त्यसपछि यो प्लस, अनि यो बी स्क्वायर भन्छ, त यसलाई स्क्वायर फर्ममा लगाउनु पर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 4b square छ, त मैले यसलाई 2b को होल स्क्वायर गर्न सक्छु। किन हामीलाई बी को स्क्वायर पत्ता लगाउनु छ, त बी भनेको 2b भइहाल्यो। अब यसको स्क्वायर, यसलाई सोल्भ गर्छ भने यति नै आउँछ। तब यहाँ मैले के लेखेँ? 2b को होल स्क्वायर, त्यही भएर बी को ठाउँमा मैले यहाँ 2b लेखेको छु। अब यो फर्मुलामा गइरहेछ a square minus 2ab plus b square, फर्मुलामा गयो, के को फर्मुलामा? ए माइनस बीको होल स्क्वायर, ए को ठाउँमा छ ए, त्यसपछि बी को ठाउँमा छ 2b, त्यही भइहाल्छ ए माइनस 2b, अनि यसको होल स्क्वायर, यति छ एन्सर। अब अर्को लास्ट नम्बर छ थर्ड नम्बर, यो पनि हामी सोल्भ गर्छौँ, तपाईँले एकैचोटि बुझ्न सक्नुहुन्छ। जतिचोटि प्र्याक्टिस गर्नुहुन्छ त्यति बुझ्नुहुन्छ, त्यही भएर प्र्याक्टिस गर्नुहोस्। यो यदि कुनै क्वेसनमा अझै पनि कुनै समस्या भयो भने मलाई कमेन्ट गर्नुहोला, म त्यसलाई सोल्भ गरेर तपाईँको अगाडि ल्याइदिन्छु। अब यहाँ 3 नम्बरमा क्वेसन छ 9p square, त्यसपछि प्लस 12pq, त्यसपछि प्लस 4q square, यति छ हाम्रो क्वेसन। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बिचमा के छ? सेकेन्ड टर्ममा प्लस छ, त्यही भएर यसमा कुन फर्मुला लाग्छ? ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर, यो फर्मुला लगाउनु, किन यहाँ बिचमा प्लस छ। अब सिधै लगाउँ त 9p square छ, मैले यसलाई 3p को होल स्क्वायर गर्न सक्छु, किन मलाई ए पत्ता लगाउनु छ, ए भइहाल्छ 3p को होल स्क्वायर, यहाँ मैले लेख्न सक्छु 3p को होल स्क्वायर, यो भइहाल्यो a square plus 2ab, त 2, त्यसपछि ए को ठाउँमा कति आयो हाम्रो 3p, त्यसपछि बी को ठाउँमा हाम्रो कति आउँछ 2q, यसलाई मैले सोल्भ गर्छु भने 2q नै आउँछ, त्यसपछि प्लस 2q को होल स्क्वायर, यसलाई सोल्भ गरेपछि यति आउँछ, यसलाई सोल्भ गरेपछि यति आउँछ। अब यो फर्मुलामा आइसक्यो a square plus 2ab plus b square, के को फर्मुला छ? ए प्लस बीको होल स्क्वायर, ए को ठाउँमा छ 3p, त्यसपछि प्लस बीको ठाउँमा छ 2q, त्यसपछि के हुन्छ यसको स्क्वायर भइहाल्छ, यति छ एन्सर। त्यस्तै अब हाम्रो यहाँ 7 नम्बरमा के छ क्वेसन भन्दाखेरि 7 नम्बरमा भन्छ let's find the expressions to be inserted to make these expressions perfect square. यहाँ भन्छ हामीलाई यो जुन एउटा इक्वेसन दिएछ, सरी एक्सप्रेसन दिएछ, यो एक्सप्रेसनको यो खाली ठाउँमा हामीलाई के इन्सर्ट गर्छौँ भने यो के हुन्छ? पर्फेक्ट स्क्वायर भइहाल्छ। यो खाली ठाउँमा हामीलाई भेल्यु इन्सर्ट गर्नु छ, जसको कारणले के हुन्छ यो पर्फेक्ट स्क्वायर भइहाल्छ। अब यसमा हामीले के पुट गर्न सक्छौँ? यहाँ तपाईँले फर्मुला त यहाँ पढिसक्नु भएको छ, ए स्क्वायर ए प्लस बीको होल स्क्वायर, त्यसपछि ए माइनस बीको होल स्क्वायर, त्यही फर्मुला यहाँ। अब यहाँ फर्मुला कुन लगाउने, प्लस वाला कि माइनस वाला, त्यो बुझ्नु छ भने यहाँ हेर्नु छ फर्स्ट टर्म के छ एक्स स्क्वायर, त्यसपछि सेकेन्ड टर्म यहाँ हामीलाई लेख्नु छ। यो सेकेन्ड टर्मको अगाडि यहाँ कुन साइन छ, यहाँ के को साइन छ प्लसको, यहाँ प्लसको साइन भएको हुनाले यसमा के गर्ने ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउने, के गर्ने ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउने, यहाँ जे हुन्छ त्यसै फर्मुला लगाउने। यहाँ प्लस छ भने प्लसको फर्मुला लगाउँछ, त्यो के हुन्छ a square plus 2ab plus b square. अब यसको आधारमा के गर्नु छ हामीलाई यहाँ लेख्नु छ, यहाँ ए को ठाउँमा कति छ एक्स, त्यो भइहाल्छ एक्स स्क्वायर, त्यसपछि यो प्लस अनि यो डट डट छ, अनि यो 16y square छ भन्दाखेरि यसलाई मैले 4y को होल स्क्वायर गर्न सक्छु। स्क्वायरमा हामीलाई झार्नु छ त यो अब यो भइहाल्यो बी, यो भइहाल्यो ए, यो भइहाल्यो बी, बी को ठाउँमा कति छ 4y, अब 4y को स्क्वायर भन्नाले 16y square नै हुन्छ। अब यहाँ छ ए स्क्वायर, त्यसपछि यो बी स्क्वायर, त बिचमा के हुन्छ 2ab, यहाँ मैले के लेख्न सक्छु 2ab, त 2ab कसरी लेख्ने, त यहाँ म लेख्न सक्छु एक्स स्क्वायर प्लस, अब यो डट डट छ त्यसको ठाउँमा के लेख्न सक्छु 2, अनि त्यसपछि ए को ठाउँमा छ एक्स, अनि त्यसपछि बी को ठाउँमा छ 4y, अनि त्यसपछि यो 4y को होल स्क्वायर। अब यो बिचमा हाम्रो कति आयो 4 2 जा 8, त यो भइहाल्छ 8xy। यति छ हाम्रो एन्सर। यो बिचमा हामीले यति भर्नुपर्छ। त्यस्तै अब बी नम्बरको क्वेसन हाम्रो हुनेवाला छ, तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै अब म सी नम्बरको क्वेसन यहाँ बनाउँछु। सी नम्बरको क्वेसन छ हाम्रो एक्स स्क्वायर, त्यसपछि यो माइनस अनि यो dot dot plus 9y square, यति छ हाम्रो क्वेसन। यसमा पनि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के छ माइनस, माइनस भएको हुनाले के फर्मुला लगाउने, यहाँ माइनसवाला, यहाँ प्लसवाला लागेको थियो, अब यहाँ के लगाउने माइनसवाला फर्मुला। त माइनसवालामा के हुन्छ a square minus 2ab भइहाल्छ। त यो एक्स स्क्वायर जस्ताको त्यस्तै, त्यसपछि यो माइनस अनि डट डट यो मैले 9y स्क्वायरलाई मैले 3y को होल स्क्वायर गर्न सक्छु, यसलाई तोड्छु भने यति हुन्छ। अब ए स्क्वायर भइहाल्यो, त्यसपछि बी स्क्वायर पनि भइहाल्यो, त बिचमा 2ab राख्नु छ, त यो भइहाल्छ एक्स स्क्वायर, यो माइनस अनि यो डट डटको ठाउँमा के गर्न सक्छु 2, अनि ए को ठाउँमा छ एक्स अनि बी को ठाउँमा छ 3y, त्यसपछि यो प्लस 3y को होल स्क्वायर। अब यहाँबाट हाम्रो कति आयो 3 2 जा 6 xy। अब यहाँ माइनस क्वेसनमा छँदैछ त यहाँ माइनस 6y पनि लेख्दा भयो, प्लस 6y पनि लेख्दा भयो, किनभने यो क्वेसनमा माइनस छँदैछ। त्यस्तै अब हाम्रो डी नम्बरको क्वेसन छ, डी नम्बरको यहाँ हामी सोल्भ गरौँ। अब यहाँ डी नम्बरमा क्वेसन छ 4x square plus dot dot त्यसपछि प्लस 25y square, यति छ हाम्रो क्वेसन। त यहाँबाट हामी सोल्भ गरौँ। यो 4x स्क्वायरलाई म के गर्न सक्छु 2x को होल स्क्वायर गर्न सक्छु, त्यसपछि यो प्लस डट डट प्लस 25y स्क्वायरलाई मैले 5y को होल स्क्वायर गर्न सक्छु। अब यहाँ छ प्लस, त्यही भएर बिचमा के हुन्छ 2ab, यो बिचमा के राख्नुपर्छ 2ab, त्यो 2x square जस्ताको त्यस्तै प्लस बिचमा हामी राख्नु छ 2ab, त 2 अनि ए को ठाउँमा कति छ 2x अनि यो बी को ठाउँमा कति छ 5y, त्यसपछि y square भन्नाले 5y को होल स्क्वायर, यति भइहाल्यो। अब बिचमा हाम्रो कति आयो 5 2 जा 10, 10 2 जा 20xy, therefore यसको एन्सर हाम्रो कति छ 20xy। त्यस्तै अब ई नम्बरको हाम्रो एउटा क्वेसन छ 9a square त्यसपछि माइनस अनि डट डट त्यसपछि प्लस 49b square, यति छ हाम्रो क्वेसन। अब यसलाई हामी सोल्भ गरौँ। यहाँ 9a स्क्वायरलाई मैले 3a को होल स्क्वायर गर्न सक्छु, त्यसपछि यो माइनस अनि dot dot plus 49b स्क्वायरलाई मैले 7b को होल स्क्वायर गर्न सक्छु। अब यहाँबाट ए स्क्वायर माइनस अनि बी स्क्वायर यो भइहाल्यो, त्यो बिचमा 2ab राख्नु छ, त्यो भइहाल्छ 3a को होल स्क्वायर माइनस अनि 2ab त 2 इन्टु अनि ए को ठाउँमा छ 3a, त्यसपछि बी को ठाउँमा छ 7b plus 7b को होल स्क्वायर। अब यहाँबाट हाम्रो कति आयो 7 21 दुना 42 ab, यति छ हाम्रो एन्सर। त्यस्तै अब 8 नम्बरको हाम्रो क्वेसन छ। 8 नम्बरमा के भन्छ भन्दाखेरि let's apply the appropriate formula to find the product. यो भन्छ हामीलाई फर्मुला युज गरेर के गर्नु छ, हामीलाई प्रोडक्ट पत्ता लगाउनु छ। यहाँ हामीले फर्मुला युज गरेर के गरौँ, प्रोडक्ट पत्ता लगाउँ। यहाँ ए नम्बरमा क्वेसन छ a plus 3, अर्को छ a minus 3। अब यहाँ एउटा फर्मुला काम लाग्छ सबभन्दा बढी, के हुन्छ a square minus b square. यसको फर्मुला के हुन्छ a plus b, अर्को भइहाल्छ a minus b। यो तपाईँले सुरुमा नै हेरिहाल्नुपर्छ। अब यहाँ तपाईँले मिलाउन सक्नुहुन्छ यसलाई, a plus b छ त यहाँ मैले a plus 3 गर्न मिल्छ, त्यसपछि a minus b छ त यहाँ a minus 3 गरेको छ। मतलब यो के को फर्मुलामा छ a plus b, अर्को छ a minus b भन्नाले a square minus b square. त्यहाँ म त्यही गर्न सक्छु। ए को ठाउँमा कति छ a, त्यहाँ भइहाल्छ a, त्यसपछि स्क्वायर, अनि बी को ठाउँमा कति छ 3, त्यहाँ भइहाल्छ माइनस 3 को स्क्वायर। यति छ हाम्रो एन्सर। डाइरेक्टली तपाईँले फर्मुला लेख्न सक्नुहुन्छ। त्यस्तै अब बी नम्बरमा यहाँ म क्वेसन गर्छु बी को। बी नम्बर सिम्पलै छ, तपाईँले बनाउन सक्नुहुन्छ। म यहाँ सी नम्बर एउटा बनाएर हेरेको छु। सी नम्बरमा क्वेसन छ 4 प्लस 3p, त्यसपछि 4 माइनस 3p, यति छ हाम्रो क्वेसन। त यहाँ यो 4 भनेको ए छ, त्यसपछि 3p भनेको बी छ, त ए प्लस बी, अर्को यहाँ छ ए माइनस बी भन्नाले a square minus b square, ए को ठाउँमा छ 4 को स्क्वायर माइनस 3p को स्क्वायर, यो होल स्क्वायर भइहाल्छ। त अब यसलाई सोल्भ गर्छ भने कति हुन्छ, 4 को स्क्वायर भनेको 16 माइनस 3p को स्क्वायर भनेको 9p square, यति छ हाम्रो एन्सर। त्यस्तै यहाँ सी नम्बर भइहाल्यो। अब हामी डी नम्बरको एउटा क्वेसन सोल्भ गरौँ। डी नम्बरमा हाम्रो क्वेसन छ 2x minus 3y, त्यसपछि 2x plus 3y, सबै क्वेसन एकै खाले छ। अब यहाँ पनि यो छ ए, यो छ बी, त ए माइनस बी अर्को छ ए प्लस बी भन्नाले a square minus b square, त यो भइहाल्छ 2x को होल स्क्वायर, त्यसपछि माइनस 3y को होल स्क्वायर। अब यसलाई सोल्भ गर्छ भने कति हुन्छ 4x square minus 9y square, यति छ यसको एन्सर। त्यस्तै अब डी नम्बरको हाम्रो सोल्युसन भइहाल्यो। यहाँ ई नम्बरमा हाम्रो क्वेसन छ x square minus y square, त्यसपछि x square plus y square, यति छ हाम्रो क्वेसन। त्यसलाई कसरी सोल्भ गर्न मिल्छ, यहाँ छ ए को ठाउँमा छ एक्स स्क्वायर, त्यसपछि बी को ठाउँमा छ वाइ स्क्वायर, त ए माइनस बी अर्को छ ए प्लस बी, त यो फेरि जान्छ a square minus b square.
त्यसमा के हुन्छ एक्स स्क्वायरको होल स्क्वायर, त्यसपछि माइनस why स्क्वायरको होल स्क्वायर। अब यहाँबाट कति भइहाल्छ x to the power 4, यो मल्टिप्लाईमा छ मल्टिप्लाई भइहाल्छ, त्यसपछि यो minus y to the power 4, यति छ हाम्रो। अब हामी एफ नम्बर यहाँ सोल्भ गरौँ। 8 को यहाँ एफ छ, 8 को एफ नम्बर, एफ नम्बरमा के भन्छ 2x square plus 5y square, त्यसपछि 2x square minus 5y square, यति छ। त यहाँ छ ए को ठाउँमा कति छ 2x square plus be को ठाउँमा कति छ 5y square, त ए प्लस बी अर्को छ ए माइनस बी, त फेरि फर्मुलामा जान्छ त यो कति भइहाल्छ 2x स्क्वायरको होल स्क्वायर अनि त्यसपछि माइनस 5y स्क्वायरको होल स्क्वायर, त यसको कति भइहाल्छ 2 को स्क्वायर भनेको 4 अनि एक्सको यो भइहाल्छ पावर भनेको 4 माइनस यो कति भइहाल्छ 25 अनि y to the power कति भइहाल्छ 4। यो तपाईँले बुझ्नुभएछ, यो स्क्वायर दुवैको लागि छ त 2 को स्क्वायर भन्नाले 4 अनि एक्स स्क्वायरको मल्टिप्लाई गर्छु भने x to the power 4, यहाँ पनि 25 अनि वाइ स्क्वायरको भइहाल्छ y to the power 4, यति छ हाम्रो एन्सर। त्यस्तै अब एफ नम्बर भइहाल्यो, हामी अब जी नम्बर क्वेसन सोल्भ गरौँ। यहाँ जी नम्बरको म यहाँ तलै गर्छु जी नम्बर। अब जी नम्बरमा हाम्रो क्वेसन छ, जी नम्बरमा छ a plus b plus c, त्यसपछि a plus b minus c। अब यहाँ तपाईँले बुझ्नुपर्ने छ यो क्वेसन झुक्याउनलाई दिएको छ। यहाँ छ तीनवटा भेरिएबल दिइहालेछ, त यसमा एउटा दुईटा भेरिएबललाई एउटा मान्नुपर्छ र एउटा भेरिएबललाई सिङ्गल छ। त अब हेर्नुपर्छ माइनस कहाँ छ, माइनस कहाँ छ योमा सीमा, भनेको सीलाई हामीले के गर्छौँ बी मान्छौँ। यहाँ पनि सीलाई हामीले बी मान्यौँ, त सीलाई यदि बी मानिदियो भने एबी ए प्लस बी भन्नाले के हुन्छ ए हुन्छ। यो ए प्लस बी छ त्यसलाई मैले ए मान्न सक्छु, यहाँ पनि ए प्लस बी भन्नाले ए मान्न सक्छु, किनभने फर्मुलामा के हुन्छ a plus b a minus b, त यो ए को ठाउँमा छ ए प्लस बी, त्यसपछि माइनस बी त माइनस सी छ, त यहाँ यो बी भइहाल्छ। त्यस्तै अब यो कति भइहाल्छ ए, त्यसपछि यो प्लस सी भन्नाले बी, त ए प्लस बी अर्को भइहाल्छ यो ए अनि यो माइनस बी, त के को फर्मुला छ a square minus b square, त यहाँ ए को ठाउँमा कति छ ए प्लस बी, त यसको भइहाल्छ होल स्क्वायर माइनस सी को ठाउँमा कति छ सी, सरी बी को ठाउँमा छ सी, त यो भइहाल्छ सी स्क्वायर। अब ए प्लस बी को होल स्क्वायर फर्मुला के हुन्छ a square plus 2ab plus b square, त्यसपछि यो माइनस सी स्क्वायर। अब यहाँबाट यो यतिकै छ एन्सर। यसलाई अर्को तरिकाबाट पनि बनाउन मिल्छ, यसलाई मैले अर्को तरिकाबाट तपाईँलाई बनाइरहेको छु। यहाँ अरू तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई मल्टिप्लाई गर्न सक्नुहुन्छ। मैले यो ए ले मल्टिप्लाई गर्छु a plus b b minus c, त्यसपछि फेरि प्लस बीले मल्टिप्लाई गर्छु a plus b minus c, त्यसपछि प्लस सीले मल्टिप्लाई गर्छु a plus b minus c, यति तपाईँले गर्न सक्नुहुन्छ। अब यसले मल्टिप्लाई गर्छु त a square plus ab plus sorry यो माइनस एसी, त्यसपछि यो plus ab plus b square, त्यसपछि minus BC plus AC plus BC, त्यसपछि माइनस सी स्क्वायर, यति तपाईँले गर्न सक्नुहुन्छ। अब यो माइनस बिसी छ, त्यसपछि अर्को बिसी हाम्रो कहाँ छ यहाँ छ, माइनस बिसी प्लस बिसी कटिहाल्यो, त्यसपछि एसी छ यहाँ माइनस एसी छ, यो दुवै कटिहाल्छ। अब एबी छ यहाँ एबी छ प्लसमा छ त यो बचिहाल्यो, त यो भइहाल्छ ए स्क्वायर, त्यसपछि यो एबी अनि एबी भनेको प्लस 2ab, त्यसपछि यो बी स्क्वायर मात्रै छ त प्लस बी स्क्वायर और यो माइनस सी स्क्वायर। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो र यो सेम छ, त्यही भएर दुईटा तरिकाबाट तपाईँले यसलाई सोल्भ गर्न सक्नुहुन्छ, या त मल्टिप्लाई गरेर या त फर्मुला लगाएर। त फर्मुला लगाएर भनिरहेछ, त्यही भएर फर्मुला लगाएर गर्नु पर्यो। अब यति छ यसको एन्सर। त्यस्तै अब एच नम्बर पनि सेम छ, त्यसपछि I number पनि सेम छ, तपाईँले गर्न सक्नुहुन्छ। अब हामी एकैचोटि जे नम्बरमा जाउँ। यहाँ जे नम्बरको हाम्रो क्वेसन छ, म यहाँ लेखिरहेको छु। अब यहाँ जे नम्बरको हाम्रो क्वेसन छ, जे नम्बरमा के छ एक्स प्लस why अनि त्यसपछि एक्स माइनस why, त्यसपछि x square plus y square. यो भिभिआई क्वेसनहरू छ, तपाईँले राम्रोसँग बुझ्नुपर्ने रहेछ। X plus y x minus y, त्यसपछि x square plus y square. यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जो फर्मुलामा गइरहेछ ए प्लस बी अर्को छ ए माइनस बी, भन्नाले के को फर्मुला छ a square minus b square, त्यो भइहाल्छ a square minus y square. अब यो छ x square plus y square. अब यहाँ ए माइनस बी अर्को ए प्लस बी भन्नाले फेरि ए स्क्वायरमा गइहाल्यो फर्मुलामा, त यो कति भइहाल्छ एक्स स्क्वायर भन्नाले एक्स स्क्वायरको whole square minus b square भन्नाले वाइ स्क्वायरको होल स्क्वायर, यो भइहाल्छ x to the power 4 minus y to the power 4। यति छ हाम्रो एन्सर। यहाँ दुईवटा फर्मुला छ, त्यही भएर एउटा यो फर्मुला भइहाल्यो, त्यसपछि फेरि यो आउँछ भने यो फर्मुला भइहाल्यो, त्यो यसको एन्सर यति आयो। त्यसपछि यसको अब एउटा अरू हामी क्वेसन गरौँ। जे नम्बर हाम्रो भइसक्यो, त्यसपछि हामीले तपाईँले के नम्बर तपाईँले गर्न सक्नुहुन्छ, म एउटा यल नम्बर बनाइरहेको छु। यहाँ मैले यो साइडमा यल नम्बर गरिरहेको छु। यल नम्बरमा छ 2a plus y, त्यसपछि 2a minus y, यति छ। त्यसपछि यहाँ छ 4a square minus sorry 4a square plus y square, यति छ हाम्रो क्वेसन। अब यो ए प्लस बी अर्को ए माइनस बी फर्मुलामा छ, त यसको फर्मुलामा छ भने a square minus b square, त 2a को whole square minus y square भइहाल्छ। त्यसपछि यो कोष्टमा अनि यहाँ कति भइहाल्छ 4 a square plus y square छँदैछ। अब यसलाई सोल्भ गर्छ भने कति हुन्छ 2 को स्क्वायर भन्नाले 4 अनि a square minus y square, अनि यो भइहाल्छ 4 a square plus y square। अब फेरि यो फर्मुलामा गइरहेछ ए माइनस बी अर्को ए प्लस बी, त फेरि यो जान्छ 4 ए स्क्वायरको whole square minus y square, यो फर्मुलामा गयो। यो 4 को स्क्वायर भनेको भइहाल्छ 16, अनि ए स्क्वायरको यो भइहाल्छ ए 4, अनि यो माइनस सरी why square छँदैछ त्यसको होल स्क्वायर भइहाल्छ, यो भइहाल्छ y to power 4। यति छ हाम्रो एन्सर। त्यस्तै अब यहाँ 9 नम्बरमा हाम्रो क्वेसन छ, 9 को एमा के भन्छ let's find the product using formula. यहाँ भन्छ यो क्वेसन दिएछ हाम्रो, त्यसलाई भन्छ प्रोडक्ट फर्मुलाको युज गरेर हामीलाई प्रोडक्ट निकाल्नु छ, जसमा कुन फर्मुला युज गर्नु छ हाम्रो ए प्लस बी अर्को a minus b equal to formula के हुन्छ a square minus b square. यो फर्मुला युज गरेर हाम्रो यसलाई सोल्भ गर्नु छ। त यहाँ 19 छ, मैले यसलाई के गर्न सक्छु 20 माइनस 1 गर्न सक्छु, अर्को यो 21 छ भने 20 प्लस 1 गर्न सक्छु। यो 0 वाला टर्ममा हामीलाई झार्नुपर्छ, त यो 20बाट एक घटाउँछु भने 19 भइहाल्छ, यो मल्टिप्लाई छ त कोष्ठकोमा त मल्टिप्लाई भइहाल्यो, यो 20मा 1 जोड्छु भने यो 21 भइहाल्यो। यसलाई यति लेख्न मिल्छ, यसलाई यति लेख्न मिल्छ। अब यो के छ ए माइनस बी अर्को ए प्लस बी, फर्मुलामा के हाल्यो त के हुन्छ ए स्क्वायर अनि त्यसपछि माइनस बी स्क्वायर, त बीको ठाउँमा छ 1 को स्क्वायर, त 20 को स्क्वायर भइहाल्छ 400, यो माइनस 1 भन्नाले कति भइहाल्यो 399। यति छ हाम्रो एन्सर। त्यस्तै अब बी नम्बरमा हाम्रो क्वेसन छ 49 इन्टु 51। अब यहाँबाट के हुन्छ 50 माइनस 1 तपाईँले गर्न सक्नुहुन्छ, अर्को 50 प्लस 1 तपाईँले गर्न सक्नुहुन्छ। यहाँबाट के हुन्छ a minus b a plus b भन्नाले ए स्क्वायर, त 50 को स्क्वायर त्यसपछि माइनस 1 को स्क्वायर, यो भइहाल्छ 2500 माइनस यो भइहाल्छ 1, त 2500बाट 1 गयो भने कति आउँछ हाम्रो 2499। यति छ हाम्रो एन्सर। त्यस्तै सी नम्बरको यसको क्वेसन छ 102 इन्टु 98। अब 102 इन्टु 98, त यो भइहाल्छ एक सौमा हामीले के गर्न सक्छौँ 2 जोड्न सक्छौँ, एक सौमा 2 जोड्यो भने 102 भइहाल्छ, अनि यो 98बाट त एक सौबाट के गर्छु म 2 घटाउँछु, यति भइहाल्छ 98। तपाईँले यसलाई सोल्युसन गर्न सक्नुहुन्छ जिरोवाला टर्ममा झारेर, ताकि स्क्वायर गर्नमा सजिलो हुन्छ। अब a plus b a minus b के फर्मुलामा गयो a square minus b square, त यो भइहाल्छ 100 को स्क्वायर अनि त्यसपछि माइनस 2 को स्क्वायर, त यो भइहाल्छ 100 को स्क्वायर भन्नाले 100मा 4वटा 0, त्यसपछि माइनस 2 को स्क्वायर भन्नाले 4। अब यसलाई घटाएपछि कति आउँछ 9996। यति छ हाम्रो एन्सर। त्यसपछि डी नम्बरमा यसको छ एन्सर सरी क्वेसन छ 78 इन्टु 82, यति छ। त यहाँबाट के हुन्छ 78बाट के गर्छु म 80बाट मैले 2 घटाउँछु अनि यसमा के गर्छु म 80मा मैले 2 जोड्छु। अब यो फेरि भइहाल्यो a minus b a plus b, त यो भइहाल्छ 80 को स्क्वायर माइनस 2 को स्क्वायर। अब 80 को स्क्वायर कति भइहाल्छ 6400 माइनस 2 को स्क्वायर भन्नाले 4, त यो कति भइहाल्छ अब सोल्युसन यसको 6396। यति छ हाम्रो एन्सर। तपाईँले यो भिडियोबाट 9 नम्बर तपाईँले सोल्भ गर्नुहोस्, 9 नम्बरसम्म तपाईँले सोल्भ गर्नु भइहाल्यो। अब 10बाट 10 र त्योभन्दा माथिको क्वेसन हामीले अर्को भिडियोमा सोल्भ गरौँला। र आजलाई यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।